दर्शकबिनहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म उपस्थित भइसकेको छु चेतना थेबो। आज लकडाउनको 21औं दिन यहाँहरूको दैनिकी कसरी बितिरहेको छ र आज विशेष गरेर नेपाली वर्षको नयाँ वर्ष 2077 सालको 1 गते हो। आज शुभकामना आदान प्रदान र हर्ष उल्लासहरूको लागि त्यति राम्रो मानिँदैन, किनभने कोभिड-19 को महामारीले विश्वभर लाखौं मान्छेहरूको मृत आत्माले हामी विश्व नै शोकाकुल बनेको छ। संसार नै स्तब्ध बनिरहेको बेलामा हामीलाई पनि शुभकामना आदान प्रदान गरेर खुसियाली साट्नका लागि त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन। त्यही पनि लकडाउनको समयमा बसिरहनुभएका सम्पूर्ण नेपालीहरूप्रति तपाईँहरू बन्द कोठाभित्रै नयाँ नयाँ कुराहरू गर्न सक्नुहुन्छ, नयाँ कुरा सोच्न सक्नुहुन्छ, धेरै कामहरू गर्न सक्नुहुन्छ। हामी नयाँ कुरा सोचौँ, अझै छिटोभन्दा छिटो कोरोना भाइरस अर्थात् कोरोनालाई विदा गर्न पाऊँ, हामी सुरक्षित हौँ। यसको लागि म यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आजको विशेष भिडियो ल्याउनको कारण, भिडियोमा म आउनको कारण चाहिँ विशेष गरेर देशको अवस्था अर्थात् नेपाल सरकार र जनप्रतिनिधिप्रतिहरू केही भन्न मन छ। सरकारले यो गरेन, सरकारले त्यो गरेन मात्र हामीले भनिरह्यौँ, तर हामी आफैले चुनेर पठाएका जनप्रतिनिधिहरूले के गरिरहेको छ भन्ने कुराहरू कहिले पनि प्रश्न गरेनौँ। तपाईँ हामी आफै सोच्नुहोस् त, हामीले मत दिएर पठाएका प्रतिनिधिहरूलाई हाम्रो मत लगेर जानुभएका जनप्रतिनिधिहरू कुर्सीमा पुग्नु र अथवा सत्तामा पुग्नु र कुर्सीको दुरुपयोग गर्नका लागि मात्र होइन। जसरी सरकारको निगरानी सांसदहरूले गरिरहेको हुन्छ, हामीले मत दिएर पठाएको जनप्रतिनिधिहरूको निगरानी तपाईँ हामी आफैले गर्नुपर्छ कि पर्दैन? र जनताको मत लगेर सरकारमा पुग्ने जनप्रतिनिधिहरूले जनताप्रति जवाबदेही हुनुपर्छ कि पर्दैन? यो विषयमा कुराकानी गर्न आइरहेको छु। भनिला कोरोनाको बेलामा यतिखेर सरकारलाई गाली गर्ने होइन, सहयोग गर्ने गरिरहेका छौँ। हामी आफ्नै तरिकाले सहयोग गरिरहेका छौँ। तर मलाई भन्न मन लागेको छ यतिखेर इलाम क्षेत्र नम्बर 2 अर्थात् इलाम क्षेत्र नम्बर 2बाट तीन तीन पटक निर्वाचित भइसक्नुभएका नेता सुभाष चन्द्र नेम्वाङप्रति मलाई केही सोध्न मन छ। 21औं दिन लकडाउनको समय पुगिरहँदाखेरि पनि तपाईँको क्षेत्र नम्बर 2मा जम्मा 10वटा गाउँपालिकाहरू छन्। त्यहाँका ग्रामीण जनजीवनहरू, त्यहाँका विपन्न अशक्त तपाईँको मतदाताहरू प्रति कहिले सोच्नु भएन? ती मजदुरहरू, ती विपन्न मान्छेहरूले के खाइरहेका छन्, उनीहरूको स्वास्थ्यमा के आइरहेको छ, उनीहरूको जनजीवनमा के आइरहेको छ, यो कहिले खोज्नु भएन नि? तपाईँ त सभामुख, संविधान सभाको दुई दुई पटक सभामुख बनिसक्नुभएका सुभाष नेम्वाङज्यू, अरू बेला तपाईँले नखोज्नुहोला, तर यो विश्व महामारीको बेलामा तपाईँले आफ्नो जनताहरूलाई किन खोज्नु भएन? दर्शकबिनहरू, म आज सुभाष नेम्वाङ प्रति समर्पित एउटा कविता भन्न गइरहेको छु। यो कविता चाहिँ अहिलेको कोभिड-19 को समय सान्दर्भिक नहुन सक्छ, तर पनि मलाई चाहिँ एउटा भन्न मन लागेको कुरा, यतिखेर क्वारेन्टाइनमा बसिरहेको समयमा यो कविता पनि सुनाउन भन्ने लागिरहेको छ, किनकि हाम्रो प्रत्येक 7वटा प्रदेशहरू छन्। अहिले 7वटा प्रदेशका जनप्रतिनिधिहरू छँदैछन् भने एउटा केन्द्रमा गएका सरकारहरूले चाहिँ हाम्रो ठाउँलाई कसरी हेरिरहेको छ। सुभाष चन्द्रप्रति समर्पित कविता सुनाइरहँदाखेरि सुभाष चन्द्र नेम्वाङका भक्तहरूले यो कविता बारेमा प्रतिक्रिया जनाउनुहोला। सुभाष चन्द्र नेम्वाङले तीन तीन पटक निर्वाचन भएर गइरहँदाखेरि उनको सांसद कोषबाट विकास कहाँ कहाँ भएको छ यो पनि खुलाइदिनु होला। अहिलेको लागि भने उहाँप्रति समर्पित यो कविता गाउँ पुग्न अघि। गाउँ पुग्न अघि सुरु हुन्छ लगाएको जुत्ता फुकाल्ने, पाइन्ट सुर्किने, जोडी जुत्ता एक हातले झुन्डाएर अर्को हातले पिठ्युको ब्यागहरू सम्हाल्ने अनि भारी ज्यानले ढुङ्गामाथि टेक्दै टेक्दै रक्त उर्लिएको वैश पार गर्न खुब सङ्घर्ष गर्छ। कहिले ढुङ्गासँगै बग्दै बग्दै गह्रौँ मन आफै तैरन्छ। पार गरेपछि म आनन्दको सास फेर्न पुग्छु एकपटक। जङ्गलभित्र समाधिले कोरेको गल्ली हुँदै, पञ्चायतले खनेको बाटो हुँदै केही माइलको पैदलपछि बल्ल मेरो गाउँ चुलाचुली जोडिन पुग्छु। गल्ली छेउको बरपिपल अगाडि म उभिन्छु, थकाइ मार्न पुग्छु आदिम चौतारामा। आँखै अगाडि देख्छु सदियौंदेखि सूर्य अङ्कित झन्डा र छेउैको पोस्टरसँगै टाँसिएको र छेउमै पोस्टरसँगै टाँसिएको 10 औँला जोडेका धमिलिँदै गएका पोस्टरको नेता ठम्याएर हेर्छु, सुभाष चन्द्र नेम्वाङ जस्तै लाग्छ। यदि होइन भने पनि भेटेर सोध्नु छ 4 पुस्तादेखिको गुनासो आम नागरिकहरूको तर्फबाट। कहिले बन्छ नाङ्गे चुलीमा दूरसञ्चारको टावर, कहिले बन्छ खानेपानी ट्याङ्की, कहिले बन्छ रैथानेको अँध्यारो भविष्यमा उज्यालो, कहिले बन्छ आशा सपना र सम्भावना बगाउने रतुवाको फुल। धैर्य गर्नेछु म जरुर, आउन त आउला एक दिन सबै विकासका पूर्वाधारहरू। तर फेरि पनि नआउन सक्छ तपाईले प्रतिनिधि गरेको मूलवासी अनुहारको पहिचान, नआउन सक्छ रैथानेहरूको किपोर्ट सहितको सङ्घीय राष्ट्रियता, नआउन सक्छ शिल्पी समानताको संविधान। यति बेला फर्किएको छु म जन्मिएको भूगोलमा। जिन्दगीकै अमूल्य सपना र श्रम खाडीमा बेचेर गाउँमै उद्योग भइदिए म फेरि विदेश फर्किनु पर्दैन थियो। आफ्नो परिवार र सन्तान सम्झेर पिरोलिनु पर्दैन थियो। तपाईले कति वर्ष सम्झिनुभयो ग्रामीण क्षेत्रको गुमनाम पेल्टीमारी चुलाचुलीलाई। यी नामहरूले यहाँका युवाहरू कहाँ कहाँ परिचित होलान्, कुन कुन खाडीमा सन्ततिको भविष्य बनाउँदै होलान्, अझै के भन्छन् होला क्षेत्र नम्बर 2 का प्रतिनिधिहरू। के 5 दशकसम्म पनि चुलाचुली उही ग्रामीण उही विकट भूगोलमा पर्छ? यसै भनी हजुरले सरकारमा योजना पेश गरेको कति भयो? अझै यहाँका गाउँ र गाउँलेहरू कहिलेसम्म हजुरका निम्ति भोट ब्याङ्क बन्लान्? यति बेला हजुरसँग हाम्रो कुनै तथ्याङ्क नहुन सक्छ। रहोस् पनि कसरी म धुलो भेला गरेर धुलोको पिल्लर उठाएर बीचमा सिंके पुलको परिकल्पना गरेको बाल्यपन सम्झिरहेछु।
मसँगै खेल्ने साथी आइते बुधबार भनेर मात्रै सम्झना आउँछ। कि उसलाई त्यही रक्त खोलाको बाढीले बगाएको थियो? उसको अन्धकार बाटो देखाउने पुल्ठो, उसँगै उसको गुजरा चलाउने दाउराको भारी र एक छाक चामल ल्याएर घर फर्किने सपना आइतेहरू सालै पछि दुःखसँगै बगिरहन्छ। हजुरकै त होला नि त्यो खोला किनारमा ठुल्ठुला दाँत भएका भ्याम्परहरू, तिनीहरूले बनाएका डुबल्कीमा मरेका हुन् चुक्साहरू। तिनीहरूले नै उत्खनन गरेका हुन् आदिवासी जनजातिको समाधिहरू, तिनीहरूले नै भत्काएका हुन् सुकुम्बासीका छाप्रोहरू। होसियार गर्नुहोस्, तपाईँको छातीमा कुनै दिन कठोर कम्युनिस्ट भ्याकुहरू चल्नेछ। कहिलेसम्म सुदूर पूर्वका चुलाचुली भन्छौ, कहिलेसम्म गिरिया जिल्ला भनिरहन्छौ, कहिलेसम्म भोट ब्याङ्क बनाउँछौ? गाउँ मत पेटिका बनाएर मतपत्र सम्झेर कहिलेसम्म पट्याएर दोबारेर लाहाछाप सूर्य अङ्कित बनाइरहन्छौ? सोझा रैथानेको आफ्नो अधिकार निर्णय मत ठानेर सामान्ती बुथमा कहिलेसम्म खसालिरहन्छौ? म यति बेला गाउँ फर्किएको छु, म यति बेला गाउँ फर्किएको छु, म खाडी जान्न अब, गाउँमा उद्योग खोल सरकार। हामी आयौँ भनी फर्किनेछन् खाडीमा क्रान्तिका श्रम गर्नेहरू, खाडीमा क्रान्तिका श्रम गर्नेहरू, बीसौँ लाख सच्चा श्रमिक नागरिकहरू। हजुरको सामान्ती बुथ ग्रामीण क्षेत्रलाई सदा सदाका लागि उद्योग बनाउन। यहाँले अहिले सुनिरहनु भयो त कविता गाउँ पुग्न अघि। यो कविता सुभाष चन्द्र नेम्वाङप्रति समेत कविता तपाईँलाई कस्तो लाग्छ एकदमै प्रतिक्रिया जनाउनुहोला। धन्यवाद।